छु। आज एउटा श्याम सापकोटा देश र राष्ट्रका लागि हतियार उठाउँदाखेरि त्यसलाई अपराध भनेर संसद भवनमा पनि प्रधानमन्त्रीले त्यसलाई घोषणा गरिरहेछ, अपराधी भनेर मानिरहेछ भने आज हेर्नुहोस् यो चेतन मानन्धर, जस्तै अहिले भारती मानन्धर आज यहाँनिर यो 72 सालको घटना हेर्नुहोस्, त्यो एउटा काङ्ग्रेसको संसद नेताले होइन एउटा रियल के भन्छ त्यसको नाम रिगल एउटा काङ्ग्रेसको नेताले एउटा त्यो सहरमा बीच सडकमा बिपी चोकमा चाहिँ लखाटी लखाटी गरेर हत्या गर्दाखेरि आज त्यो जेलमा कानुनले त्यसलाई सजाय दियो। आज त्यही कानुनको रखवालाहरूले राष्ट्रपतिहरूले प्रधानमन्त्रीले त्यो अपराधीलाई अस्ति भर्खर यो संविधान दिवसमा रिहा दियो भन्दाखेरि रेशम चौधरीलाई पनि त्यसरी रिहा दियो भनेपछि कानुन र संविधान कसको लागि भन्दा रहेछ, न्याय लागि भन्दा यी भ्रष्टाचार अपराधीको लागि मात्र रहेछ।
सुन्नु, त्यहाँ गएर अब तपाईँलाई चाहिँ खास किन लगेको रहेछ त? सोधपुछ त पनि भएन भन्नुभयो होइन, किन लगेको रहेछ?
खास किन लगेर छ भने अब श्याम सापकोटा जुन महेन्द्र यादवको खुकुरी प्रहारमा जो एउटा देश र राष्ट्रिय जनताको लागि हितमा अपराधी भ्रष्टाचार जसले गुनाह गरेको थियो त्यसलाई चाहिँ खुकुरी प्रहार गर्दाखेरि उसको विषयमा हामीले किनभने जनताले देशले राष्ट्रले उसलाई सपोर्ट गरेको थियो। त्यो घटना हुँदाखेरि म यहाँ थिएन, काठमाडौँ जिल्ला बाहिर थिएँ, किनभने मेरो बाहिर जिल्ला घर हो। त्यसपछि मैले थाहा पाएपछि यहाँ आएपछि मैले के सोचेँ भने सबैले सपोर्ट गरिरहेछ, समर्थन गरिरहेछ, त्यस्तो राष्ट्रिय र देशभक्तिलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। किनभने आज देश र जनताको लागि उसले हतियार उठाएर एउटा भ्रष्टाचारको लागि सबक सिकाउँदै गर्दाखेरि आज कानुनको
कसरी भ्रष्टाचार भन्नुभयो तपाईँले महेन्द्र यादवलाई?
कसरी हेर्नुहोस् त, काङ्ग्रेसको नेताले उद्योग कल कारखाना बेचेर खायो बकाइदा साथ भन्ने त आज उद्योग कल कारखाना बेचेर खाँदाखेरि 3 करोड नेपाली जनताहरू सडकमा आएन। हेर्नुहोस् त, अर्थतन्त्र ध्वस्त भयो।
अनि तपाईँ जित लडेको भए तपाईँ अहिले यसरी बोल्न पाउनु भएको छ सर? के बोल्नु भएको तपाईँले?
बोलेर हुन्छ, बोल्नु राजाको पालामा पनि बोल्नु पाएको थियो। आज बोल्दा बोल्दै मरिरहेको अवस्था छ, आज बोल्दा बोल्दै सडकमा आउनुपर्ने अवस्था छ। आज शिक्षकहरू, डाक्टरहरू होइन, निजामती कर्मचारीहरू, मजदुर किसान, बेरोजगारहरू आज सडकमा ल्याएको छ यो गणतन्त्र लोकतन्त्र होइन। यो गणतन्त्र लोकतन्त्र कसको लागि आयो थाहा छ? यी भ्रष्टाचार अपराधीको लागि मात्रै आयो, नेपाली जनताको लागि कहिले पनि आएन। यो लोकतन्त्र गणतन्त्र आउँदाखेरि कति 17,000 लाखौँको जनताको हतियार उठाएर मारेको हो कि होइन? त्यो विषयमा उठाउनु पर्छ पर्दैन। त्यो हतियार हो कि अहिले सरकारमा भएको हतियार हो कि हामी जनता हतियार हो? ल तपाईँ भन्नुहोस् त। ल,
ए भन्छ खुकुरी हान्न पाउने अधिकार हो।
हतियार होइन अपराध हो भने यो अपराधीलाई किन प्रधानमन्त्री मन्त्रीको पदमा राख्यो त? किन आज संविधानको राष्ट्रको म राष्ट्रवादी हो देशभक्त भनेर किन झुटो नारा दिइरहेको छ त? तिनीहरूलाई किन कारवाही गर्नु छैन? आज प्रशासन किन मुख दर्शक बनेर हेरिरहेको छ? आज त्यही पुलिसकर्मीहरूलाई पनि त मारेको हो नि त यो जनयुद्धकालमा। आज त्यो प्रशासनहरू सरकारहरू कहाँ लुकिरहेछ? आज त्यही अपराधीहरू गृहमन्त्रीदेखि प्रधानमन्त्रीमा बसिरहेछ।
हिजो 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 ए मोबाइलको स्विच अफ पनि गरिदिए।
अझै मेरो मोबाइलको स्विच अफ गरेर उनीहरूले क्याप्चर गरिहाल्यो। अनि म त्यहाँनिर कस्तो भयो भने एउटा लाटो मान्छे जस्तै भएर बस्नुपर्ने बाध्यता भयो।
के छ त्यहाँ, के के सोधपुछ गर्यो त तपाईँलाई प्रहरीले?
मलाई सोधपुछ केही पनि गरेन। मलाई लगेपछि त्यो कैदीहरू जुन अपराधीहरू राख्ने तल एक तल्ला तल रहेछ, त्यो भ्यूमा लगेर
होइन, तपाईँलाई राखेको चाहिँ कहाँ, यो अनामनगरमा हो कि अथवा बानेश्वरमा?
अनामनगरको त्यो तल्लो तल्लामा रहेछ, भ्यू तल्लामा रहेछ, जहाँ कि झ्यालहरूको व्यवस्था रहेनछ, त्यहाँनिर हावाको व्यवस्था रहेनछ, त्यहाँ टोयलेट पनि भित्र रहेछ, तर त्यहाँनिर सफा पानी खानको लागि पनि व्यवस्था रहेनछ। त्यहाँनिर एउटा इनारको पानी चाहिँ खुल्ला राखिदिएको रहेछ। फोहोर
ए भनेपछि त्यहाँ कैदीहरूलाई चाहिँ इनारको पानी खुवाउँदै?
इनारको पानीबाट युज गर्नुपर्ने, तर कैदीहरूले पानी स्वच्छ पानी खाँदाखेरि चाहिँ किनेर खानुपर्ने व्यवस्था रहेछ त्यहाँनिर।
ए भनेपछि तपाईँले अनुभव चाहिँ बटुलेर आउनुभयो, अनि भात चाहिँ खान दिए कि दिएन अन्त?
एकदम एकदम। अनि भात त यस्तो दिन्थ्यो कि जस्तै कि अब कैदीहरूलाई भात खिलाउने कस्तो हुन्छ नि, त्यो जानवरलाई खिलाउँछ नि बाल्टिनमा राखेर दाल तरकारी भात दुईवटा त्यो बटुको बाल्टिनमा ल्याएर आएर त्यहाँनिर राखिदिँदो रहेछ। राखिदिएपछि कैदीहरूले आफैले प्लेट सिलेट ल्याएर मोलमाल गरेर त्यो भात सात खाएर फेरि जस्तो थियो त्यस्तरी बाहिर राखिदिनु पर्ने रहेछ, सरसफाइ गर्नुपर्ने रहेछ।
ए
तर त्यहाँ मैले के देखेँ भने जुन डसना सिरकहरू त्यहाँको अवस्था थियो यस्तो नाजुक अवस्था थियो, गन्दा थियो कि उडुस भन्दा पनि महाउडुस जस्तै गनाउने, डुङडुङ गनाउने।
के उडुस पनि आएको थियो?
तर जिल्ला प्रशासन प्रहरीले पनि एउटा के बुझ्नुपर्छ भने संविधानमा एउटा कैदीहरूलाई पनि एउटा राम्रो व्यवस्था गर्नुपर्छ, भेदभाव राम्रो गर्नुपर्छ भन्ने एउटा जुन प्रचार प्रसार गरिएको छ, वास्तवमा कैदी बन्दीहरूलाई चाहिँ त्यो जेलमा थुनामा चाहिँ एउटा नर्क जिन्दगी बिताउनु पर्ने अवस्थामा रहेछ। त्यो मैले महसुस गरेँ। त्यहाँ कति मलाई म आफै एउटा प्रेसरको रोगी थिएँ होइन, मलाई आफैलाई हार्ट एट्याक होला कि भन्ने मलाई त्यो डर फिलिङ पनि भयो। अनि यस्तो हिक्मत हार्नु हुँदैन, यस्तो ठाउँमा आएपछि मैले अझै हिम्मत लिएर जिउनुपर्छ, बाँच्नुपर्छ, किनभने म अभियन्ता हो, देश र जनता राष्ट्रको लागि केही गर्छु भने म यो फिल्डमा आएको छु भन्ने मेरो मनबाट नै आएपछि म त्यो आँट गरेर बसेँ।
जस्तो त्यहाँ तपाईँ अब भित्र जानुभयो होइन, त्यहाँ कतिजना देख्नुभयो त्यो जेलभित्र?
त्यो जेलभित्र 13-14 जना थियो। म यसको कहानी मसँग म एक्लै थिएँ यहाँ, एक्लै होइन, त्यो हुलमै राख्यो।
तपाईँसँग चाहिँ कतिजना थियो? तपाईँलाई एक्लै राखेको?
तर म यो घटना हुनुको बारेमा म अलिकति छोटो
होइन, अहिले घटनातिर नजाउँ न, अहिले जेलको रमाइलो कुराकानी आइरहेछ होइन। अनुभव मा चाहिँ एउटा हुन्छ नि नयाँ अनुभव चाहिँ बटुलेर आउनु भएको छ, त्यो सुनौँ न, त्यसपछि हामी त्यतातिर गइहाल्छौँ नि। जस्तै जेलभित्र कस्ता कस्ता कैदीहरू थिए, तपाईँले कुराकानी गर्नुभयो?
एउटा चाहिँ सिसी क्यामेरा चोरेकोमा चोरेकोमा चाहिँ 3-4 जना केटाहरू युवाहरू भर्खर कलेज पढ्ने विद्यार्थीहरू रहेछ।
ए सीसीटीभी क्यामेरा चोरे।
बिचरा उनीहरूलाई 5 दिनदेखि राखेको रहेछ। बिचरा एकदम रोएर कराएर होइन, आफ्नो भविष्य बर्बाद भयो, मैले चोरेको होइन। जब चोरेको होइन भन्दा पनि त्यहाँको चाहिँ पुलिस प्रशासनले चाहिँ जबरजस्ती गरेर 25-25 चाहिँ त्यो पाइताला मुनिबाट रटे रटले कि एउटा पाइपले हान्दै रहेछ।
ए भित्र कुट्छन् पनि?
त्यो जुन अपराधी जो चोरेर ल चोरी कानमा जो पनि होस्, ABCD जो पनि होस्, त्यसलाई चाहिँ पहिला चाहिँ लगेपछि चाहिँ स्वागत चाहिँ त्यही अब पाइतालामा त्यो पाइपले हान्ने चाहिँ व्यवस्था रहेछ। त्यहाँ कैदीहरूले चाहिँ मलाई त्यो दुःख कहानी सुनाउनु भयो।
अनि अरू कस्तो थियो त? जस्तै एउटा सीसीटीभी क्यामेरा चोरेको भन्नुभयो,
अरू अरू चाहिँ तपाईँको कस्तो रहेछ भने अब त्यो फेन्सिडिल ड्रगहरू खाने कैदीहरू पनि त्यहाँ रहेछ। एकजनाले ल्याएपछि गोटी के के भन्नु लागु लागु ल्याएको छ।
लागु औषधि खानेहरू।
अनि त्यसलाई भेट्नुको लागि अर्को साथी आयो, त्यसलाई पनि पक्र्ने, फेरि अर्को साथी आयो भने त्यसलाई पनि पक्र्ने, 4 जनाको त्यो लस्करै रहेछ त्यहाँनिर।
ए
त्यसरी पनि त्यो अपराधीहरूसँग पनि बोले। तर त्यहाँ त्यो जेलभित्र त कस्तो नियम रहेछ भने त्यहाँनिर चाहिँ पुलिस प्रशासनले नसिकाएको, कानुनले नसिकाएको शिक्षा चाहिँ त्यो जेलभित्र चाहिँ शिक्षा चाहिँ त्यो एउटा अपराधीले सिकाउँदो रहेछ।
त्यहाँ चाहिँ मान्छे मारेर गएका कैदीहरू चाहिँ थिएन?
त्यहाँ चाहिँ मैले त्यो देखेन। तर त्यहाँ के कानुन सिकाउँदो रहेछ भने तपाईँलाई कैदीहरूले पहिला खुट्टा धुनु लगाउने होइन, हात पैर धुनु लगाउने, अनि अनुशासन तरिकाले त्यो भित्र बस्नुपर्ने, एकदम नियम पालन गरेर त्यहाँ हल्लासुल्ला पनि नगर्नुपर्ने, त्यो अपराधीको नाइकेले जे भने त्यही मान्नुपर्ने।
ए अपराधीको नाइ के हुन्छ?
अपराधीको नाइके हुन्छ र उसले बस भन्यो भने बस, उठ भन्यो भने उठ। त्यहाँनिर त मसाज हुँदै रहेछ, खुट्टा मालिस हुँदै रहेछ। जो नाइके छ त्यसको अन्डरमा चाहिँ कैदीहरू बस्नुपर्ने रहेछ।
भनेपछि त रमाइलो चाहिँ मसाज सेन्टरै जस्तो रहेछ कैदीभित्र होइन, जस्तै कारागारभित्र रमाइलो रहेछ त।
अब यो चाहिँ मैले देखेरै आएको, प्रत्यक्ष देखेर आएको त्यही अनुभव तपाईँहरूलाई म सुनाउँदैछु।
अब तपाईँले यो भनिहाल्नु भयो होइन, अब धेरैजनाले चाहिँ फेरि पुलिस प्रशासनले फेरि यस्तो हुँदैन हाम्रो पनि भन्दैलान् होइन, अब विवाद आउला नि त फेरि यो विषयमा।
होइन, सत्य बोल्दाखेरि विवाद आउला भन्ने त्यसमा म चिन्ता लिँदिनँ, किनभने म सत्यको बाटोमा हिँडिरहेको छु, मैले कुनै झुटो बोलेको छुइनँ। यसमा विश्वास छैन भने म लगेर तपाईँलाई प्रत्यक्ष देखाउन सक्छु। म जहाँ बसेको छु थुनामा त्यसको दृश्य देखाउन सक्छु तपाईँलाई।
जस्तै के छ अब तपाईँले त्यहाँ गएर के के सोधपुछ गरेर, सोधपुछ गर्न भनेर लगेको थियो,
मलाई सोधपुछ केही पनि गरेन, मैले आफन्त मान्छेसँग भेटघाट गर्छु। मलाई मेरो छोरी उड्नेवाला थियो। हेर्नुहोस्, 14 गते मैले यो कार्यक्रम गरेको थिएँ श्याम सापकोटाको, 15 गते म यहाँ आएँ, 15 गते मलाई अरेस्ट गरेर लगे, खालि कुराकानी गर्छु भनेर मात्रै लगेको। मलाई 16 गते मेरो छोरी दुबई उठ्दै थियो, ऊ होटल म्यानेजमेन्टको पढेर 1 वर्ष काम गरेर त्यहाँ सिधाएर यहाँ भोलि 16 गतेको फ्लाइट थियो। म बिहान जानु पाइनँ, मैले फोन पनि कन्ट्याक्ट गर्नु पाइनँ। मलाई त्यो चाहिँ एकदम दुःख लाग्यो। मैले गएको 1 महिनाको छुट्टीमा आएको थियो र छोरी 1 महिना पुरा गरेर छोरी जानुभयो, तर मैले छोड्नु बिदा गर्नु पाएन।
छोरी आएको कि गएको? अनि गइन् कि गएनन् छोरी?
त्यही मलाई चित्त दुख्यो। मैले कति रिक्वेस्ट गरेँ, त्यहाँ को रहेछ भने तल त हवलदार पुलिस बाहेक कोही पनि नदेख्ने।
बिदा गर्न पाउनु भएन।
त्यहाँको मैले सिनियर पुलिसलाईसँग पनि कन्ट्याक्ट गर्नु कोसिस गरेँ, म कैदी होइन, त्यस्तो अपराधी होइन, मलाई अलिकति फोन गर्नु दिनुहोस् भन्दा पनि उहाँहरूले के गर्छ, आलटाल मात्रै गर्ने व्यवस्था रहेछ त्यहाँनिर। कोही कैदीहरूलाई चाहिँ एउटा सामान्य किरा मकोडा जस्तै सम्झिने रहेछ। उहाँको दुःख भावना के छ, पीडा के छ, उहाँले के चाहनु भएर चाहिँ उहाँ के उसको इच्छा पुरा गरिदियो भन्ने चाहिँ त्यहाँनिर एउटा चाहिँ त्यति मैले व्यवस्था देखेन। कोही कोही चाहिँ पुलिसहरूले चाहिँ ल नाम टिपाएर लाने, ऊ आफै बोल्ने क्या, हामीलाई चाहिँ बोल्नु नदिने। कुनै चाहिँ एकजनालाई दया लागेर एकचोटि मलाई चाहिँ बोल्नु दियो राति एउटा फोनबाट, उसकै फोनबाट, तर मलाई धेरै दुःख लाग्यो त्यो अवस्था हेरेर।
जस्तो सुन्नु, त्यहाँ गएर अब तपाईँलाई चाहिँ खास किन लगेको रहेछ त? सोधपुछ त पनि भएन भन्नुभयो होइन, किन लगेको रहेछ?
खास किन लगेर छ भने अब यो श्याम सापकोटा जुन महेन्द्र यादवको खुकुरी प्रहारमा जो एउटा देश र राष्ट्रिय जनताको लागि हितमा अपराधी भ्रष्टाचार जसले गुनाह गरेको थियो त्यसलाई चाहिँ खुकुरी प्रहार गर्दाखेरि उसको विषयमा हामीले किनभने जनताले, देशले, राष्ट्रले उसलाई सपोर्ट गरेको थियो। त्यो घटना हुँदाखेरि म यहाँ थिएन, काठमाडौँ जिल्ला बाहिर थिएँ, किनभने मेरो बाहिर जिल्ला घर हो। त्यसपछि मैले थाहा पाएपछि यहाँ आएपछि मैले के सोचेँ भने सबैले सपोर्ट गरिरहेछ, समर्थन गरिरहेछ, त्यस्तो राष्ट्रिय र देशभक्तिलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। किनभने आज देश र जनताको लागि उसले हतियार उठाएर एउटा भ्रष्टाचारको लागि सबक सिकाउँदै गर्दाखेरि आज कानुन
कसरी भ्रष्टाचार भन्नुभयो तपाईँले महेन्द्र यादवलाई?
कसरी हेर्नुहोस् त, काङ्ग्रेसको नेताले उद्योग कल कारखाना बेचेर खायो बकाइदा साथ भन्ने त आज उद्योग कल कारखाना बेचेर खाँदाखेरि 3 करोड नेपाली जनताहरू सडकमा आएन। हेर्नुहोस् त, अर्थतन्त्र ध्वस्त भयो।
अनि तपाईँ जे मनलाई त्यही बोलिदिने, अनि हत्यारालाई तपाईँले समर्थन गर्नु, अनि प्रहरीले लाँदैन त भने,
ल 3 करोड नेपाली मार्ने हत्यारा हो कि यो एकजना भ्रष्टाचारीलाई खुकुरी प्रहार गर्दा त्यो हत्यारा हो?
अनि खुकुरी हान्न पाइन्छ त?
के तपाईँले यो के भन्नु लागेको? खुकुरी प्रहार गर्ने सर्वसाधारण चाहिँ हत्यारा हुन्छ भने पृथ्वीनारायण शाहले पनि त हतियार उठाएर एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाएको थियो।
अनि यो एकीकरण हो त भने कस्तो कुरा गरेर तपाईँहरू गलत कुराहरू नबोलिदिनु न। अनि यो एकीकरण हो त?
तपाईँलाई म एउटा ल सपोर्टको लागि ल ठिक छ, पृथ्वीनारायणको शाहको बाटोमा नजाउँ।
सांसद जस्तो मान्छेलाई हान्नु भने एकीकरण हुन्छ?
तपाईँलाई यो लोकतन्त्र गणतन्त्र आउँदाखेरि कति 17,000 लाखौँको जनताको हतियार उठाएर मारेको हो कि होइन? त्यो विषयमा उठाउनु पर्छ पर्दैन। त्यो हतियार हो कि अहिले सरकारमा भएको हतियार हो कि हामी जनता हतियार हो? ल तपाईँ भन्नुहोस् त। ल
ए भन्छ खुकुरी हान्न पाउने अधिकार हो।
हतियार होइन अपराध हो भने यो अपराधीलाई किन प्रधानमन्त्री मन्त्रीको पदमा राख्यो त? किन आज संविधानको राष्ट्रको म राष्ट्रवादी हो देशभक्त भनेर किन झुटो नारा दिइरहेको छ त? तिनीहरूलाई किन कारवाही गर्नु छैन? आज प्रशासन किन मुख दर्शक बनेर हेरिरहेको छ? आज त्यही पुलिसकर्मीहरूलाई पनि त मारेको हो नि त यो जनयुद्धकालमा। आज त्यो प्रशासनहरू सरकारहरू कहाँ लुकिरहेछ? आज त्यही अपराधीहरू गृहमन्त्रीदेखि प्रधानमन्त्रीमा बसिरहेछ।
हिजो त्यही जनयुद्ध लडेको भएर तपाईँ अहिले यसरी बोल्न पाउनु भएको छ सर? के बोल्नु भएको तपाईँले?
बोलेर हुन्छ, बोल्नु राजाको पालामा पनि बोल्नु पाएको थियो। आज बोल्दा बोल्दै मरिरहेको अवस्था छ, आज बोल्दा बोल्दै सडकमा आउनुपर्ने अवस्था छ। आज शिक्षकहरू, डाक्टरहरू होइन, निजामती कर्मचारीहरू, मजदुर किसान, बेरोजगारहरू आज सडकमा ल्याएको छ यो गणतन्त्र लोकतन्त्र होइन। यो गणतन्त्र लोकतन्त्र कसको लागि आयो थाहा छ? यी भ्रष्टाचार अपराधीको लागि मात्रै आयो, नेपाली जनताको लागि कहिले पनि आएन यो लोकतन्त्र गणतन्त्र। यसरी बुझ्नुपर्छ।
के छ, कसले उस्काएको? तपाईँहरूले उस्काउनु भयो होइन? श्याम सापकोटालाई जेल हुनुहुन्छ, अहिले कारागारमा हुनुहुन्छ, छुटाउन सक्नु भएको छैन, अनि तपाईँहरू यसरी सामाजिक सञ्जालमा मिडियाको अगाडि बोलिरहनु भएको छ।
देशभक्त राष्ट्रभक्तलाई कसैले पनि उस्काउनु पर्दैन। उसको आत्मा हृदयबाट यो जनताको लागि, देशको लागि, राष्ट्रको लागि बचाउनुको लागि त्यो चाहिँ आवाज निस्केर सडकमा आउँछ। यो कमिसन खाने होइन, यो देश बेच्ने होइन, यो भ्रष्टाचार गर्ने कुनै जनता पनि होइन। यो नेपालप्रति, नेपाल आमाप्रति माया गर्ने सन्तानले यो आवाज निकाल्छ। जस्तै आज श्याम सापकोटाले सडकमा आयो भने म आवाज लिएर सडकमा आइरहेको छु। किन आउनु पर्यो त? हामीले योभन्दा अगाडिदेखि मैले राजनीतिको क पनि थाहा थिएन। म राजनीति गर्छु भनेर मैले सपनामा पनि देखेको थिएन। म एउटा उद्योग व्यवसाय गरेर काम गरेर बस्ने, आफ्नो परिवार चलाउने व्यक्ति आज 81 सडकमा आएर आज म माथि घर मण्डलामा आएर चिच्चै चिच्चै कराइरहेको छु। के को लागि? यो देश र राष्ट्रिय जनताको लागि। आज हेर्नुहोस्, उद्योग धन्दा कसले बन्द गर्यो? काङ्ग्रेसको पालादेखि बन्द गरेर आज उद्योग धन्दा बन्द हुँदा एउटा परिवारको एउटा गार्जेनले एउटा कम्पनीमा काम नपाउँदाखेरि उसको कतिवटा परिवार ध्वस्त भयो। आज त्यसको हेर्नुहोस्, गुणा गर्नुहोस्, इन्टु भागा गर्नुहोस्, लाखौँ करोडौँ पुगेछ। आज त्यसको कारणले गर्दाखेरि किसान दाजुभाइको उत्पादन बन्द भयो। आज उद्योग उत्पादन बन्द हुँदाखेरि आज नेपालको अर्थतन्त्र ध्वस्त भयो। आज हामी यस्तो गरिब भए कि कुनै देशले पनि सोच्नु सक्दैन कि नेपाल पनि यस्तो गरिब भिखमङ्गा हुन्छ भनेर। आज देशको नाम निशान मिटेछ। आज हाम्रो नेपाल देश वीर गोर्खाले चिनेको पशुपति सगरमाथाको देश आज कङ्गाल देश भएको छ। आज हाम्रो इज्जत कहाँ छ र? आज हामी विदेशमा जाँदा पनि आफ्नो टाउको लुकाएर जानुपर्ने अवस्था छ। जस्तै जनताको लुकाउने अवस्था छ भने हाम्रो देशको प्रधानमन्त्रीको हैसियत पनि हेर्नुहोस् न कस्तो अवस्थामा छ।
के छ त? तिनजनालाई प्रहरीले खोजेको थियो, तपाईँ एक्लै जानुभयो, दुईजनालाई लगेन होइन? जस्तै के छ तपाईँमाथि षड्यन्त्र भयो त्यसो भए?
षड्यन्त्र भन्दा पनि यस्तो भयो, जुन 14 गते कार्यक्रम गर्दाखेरि हामीले यहाँनिर जुन श्याम सापकोटाको लागि रेली, किनभने एउटा देश त भएको राष्ट्रभक्तको लागि हामीले ब्यानर स्यानर बनाएर यहाँनिर आवाज उठाउन, हामी त्यो धुलदङ्गा गर्ने देशको यो व्यवस्था बिगार्नको लागि होइन, हामीले सरल रूपले एकदम एकदम शान्तिपूर्वकले आन्दोलन गर्छु भनेर हामीले ब्यानर स्यानर बनाएर ल्याएर त्यहाँ हामीले त्यो मिडियामा पनि प्रचार प्रसार गरेँ। त्यसको साथ 2 मिनट अझै अगाडि हामी त्यहाँ बसेको भए हामीलाई त्यो देशद्रोहीको मुद्दा लगाउने रहेछ। हामीलाई
भनेपछि एक दिन ढिला भएर तपाईँहरूलाई चाहिँ प्लसमा भयो।
एक दिन होइन, त्यो 5-10 मिनट त्यही अवस्थामा हामीलाई पक्रेको भए प्रशासनले हामीले
तर तपाईँले त्यहाँभित्र गएर त अरू दुईजनालाई किन नपक्रेको, मेरो अन्तर्वार्ता लिने दुईवटा मिडियालाई किन नसमातेको पनि भन्नु भएन नि तपाईँले, त्यो भन्न मिल्छ?
होइन होइन यो कुरा मैले भनेको होइन, किनभने फोटै देखाएको छु उनीहरूले त 3जनाको सबैको फोटो यहाँबाटै।
त्यही त तपाईँले यो यहाँ जसले लिएछ त्यसलाई पक्री भनेर तपाईँले भन्न मिल्छ त भने? अब भोलि गएर यो अन्तर्वार्ता लिने जसले सबैले पक्री भन्न मिल्छ फेरि?
अरे बाबा, तपाईँ कतातिर बाटोतिर लाग्नु भइरहेछ?
त्यस्तो नि बोल्न पाइन्छ? हामी त जे
तपाईँ त यो सरकार पक्षको बाटोतिर लाग्नुभयो। एउटा सर्वसाधारण पत्रिका भएर तपाईँले मलाई सर्वसाधारण जनतालाई सोध्ने कुरा कस्तो हुन्छ भने, मैले भनेको को म नेता हो, उनीहरूको नेता हो म कि मेरो दुश्मन हो उनीहरू?
तपाईँले भनेको कुरा हो नि त, तपाईँले भनेको कुरा हो नि त यो त। प्रशासनबाट यही कुरा आयो नि त।
मेरै साथीभाइहरू छ। अब एकै गुटमा फोटो सिटो खिचेर हामीले कार्यक्रम गरेँ, यहाँनिर अलिकति कार्यक्रम गरेर हाम्रो के सिद्धान्त थियो भने बानेश्वरसम्म हामी चाहिँ र्याली लिएर, शान्ति र्याली लिएर चाहिँ श्याम सापकोटालाई रिहा गर, भ्रष्टाचारलाई कारबाही गर, यही माग हामीले राखेर उठाउने र कार्यक्रम गर्दै जाने अवस्था थियो। तर त्यो 14 गते हामीलाई केही पनि गरेन। 15 गते म यहाँ आउँदाखेरि मलाई झ्यापझुप पक्रेर लग्यो। खास भनेपछि आज म एउटा कुरा क्लियर बताउँदैछु, आज एउटा श्याम सापकोटा देश र राष्ट्रका लागि हतियार उठाउँदाखेरि त्यसलाई अपराध भनेर संसद भवनमा पनि प्रधानमन्त्रीले त्यसलाई घोषणा गरिरहेछ, अपराधी भनेर मानिरहेछ भने आज हेर्नुहोस् यो चेतन मानन्धर, जस्तै अहिले भारती मानन्धर आज यहाँनिर यो 72 सालको घटना हेर्नुहोस्, त्यो एउटा काङ्ग्रेसको संसद नेताले होइन एउटा रियल के भन्छ त्यसको नाम रिगल एउटा काङ्ग्रेसको नेताले एउटा त्यो सहरमा बीच सडकमा बिपी चोकमा चाहिँ लखाटी लखाटी गरेर हत्या गर्दाखेरि आज त्यो जेलमा कानुनले त्यसलाई सजाय दियो। आज त्यही कानुनको रखवालाहरूले, राष्ट्रपतिहरूले, प्रधानमन्त्रीले त्यो अपराधीलाई अस्ति भर्खर यो संविधान दिवसमा रिहा दियो। भन्दाखेरि रेशम चौधरीलाई पनि त्यसरी रिहा दियो। भनेपछि कानुन र संविधान कसको लागि भन्दा रहेछ, न्याय लागि भन्दा यी भ्रष्टाचार अपराधीको लागि मात्र रहेछ। आज सर्वसाधारण जनता आज एउटा देशको र जनताको लागि हतियार उठाउँदा त्यो अपराधी र त्यसलाई घोर सजाय दिनुपर्छ, दण्ड दिनुपर्छ भनेर आज यो सरकारमा बसेको, ओहदामा बसेको यिनीहरू भतुवाहरूलाई हामीले जिताएर पठाएका, आज जनताको सेवाको लागि पठाएका, आज जनतालाई मारेर आज राज गर्ने गरिरहेछ। यसको लागि कानुन व्यवस्था हुनुपर्छ कि पर्दैन? आज जनता उठ्नुपर्छ कि पर्दैन? आज युवा किसानहरू मजदुरहरू कहाँ लुकिरहेछ हेर्नुहोस्। आज युवालाई परिचालन शक्तिलाई आज पार्टीको झोले नेता बनाएको छ, कार्यकर्ता बनाएको छ। त्यो युवा अब सडकमा आउनुपर्छ कि पर्दैन? आज कति आमा बुवाको आँसु झरिरहेछ, कति आमा बुढाबुढी आज खान नपाएर मरिरहेछ, कति बेरोजगार र बालबच्चाहरू मरिरहेछ, कति औषधि उपचार नपाएर मरिरहेछ। त्यसको लागि देशमा केही व्यवस्था हुनुपर्छ कि पर्दैन? आज हाम्रो देशमा उत्पादन थियो, वृद्धि थियो, उद्योग कल कारखाना थियो, आज 21औं शताब्दीमा आज नर्क भएको छ। यो अवस्थालाई परिवर्तन ल्याउनु पर्ने कसको हो त? अब नेताको भर गरेर हुँदैन। यो आम 3 करोड नेपालीको जनताको अब काम नआएको छ। अब सबै जागरुक हुनुपर्छ। मेरो यो म माग गर्दैछु, किनभने अब नेपाली जनताहरू रोएर बस्नुपर्ने अवस्था नहोस्। अब कति सहने, कति पीडा सहने, कति अत्याचार सहने। सरकार बनेको आज 35-40 वर्ष भइसक्यो, आज नेपाली जनताहरू भोक भोकै मर्ने अवस्था आउँछ। के सरकारलाई हामीले यसरी नै जिताएर पठाएको, यो अपराधीलाई यसरी नै गर्नु लागेको हो त? देशको लागि, विकासको लागि, जनताको लागि, विकासको लागि उद्योग कल कारखाना, घाँस बाँस कपास उद्योग कल कारखाना, स्वास्थ्य शिक्षा व्यवस्था राम्रो होस् भनेर हामीले जनताले चुनेर पठाएको। आज जनतालाई दमन शोषण गर्नेको लागि हामीले यत्रो आन्दोलन गरेको हो त, राजतन्त्र पठाएको हो त? भन्नुहोस्, तपाईँ भन्नुहोस्, अब तपाईँको विचारमा के छ पत्रकार, भन्नुहोस्।
होइन, मैले के भन्ने, मलाई नेता बन्नु छैन तपाईँ जस्तो माइतीघरको सडकमा आएर म बोलेको छैन।
हामी नेता बन्नु आएको होइन। 3 करोड नेपाली जनतालाई बचाउनुको लागि, भ्रष्टाचारलाई कारवाही गर्नुको लागि हामी सडकमा आएको। कुनै हामीलाई नेता बन्नु सोख छैन।
अहिले श्याम सापकोटालाई बचाएर देखाउनु, त्यसपछि 3 करोडतिर जानु होला नि त।
फेरि भन्नुहोस् त,
अहिले श्याम सापकोटालाई बचाएर देखाउनुहोस्, बाहिर जेल निकालेर देखाउनुहोस्, अनि बल्ल 3 करोडको कुरा गर्नु नि तपाईँले।
श्याम सापकोटालाई बचाउनुको लागि हामी ओहदामा बसेको गृहमन्त्री होइन, न्यायाधीश होइन। हामीले श्याम सापकोटालाई बचाउनुको लागि हामी सडकबाट आवाज उठाउँदैछौँ। हामी 3 करोड नेपाली जनतालाई सडकमा ल्याएर न्यायको लागि हामी सरकारसँग अपिल गर्छु। हामी कानुन माथि जाँदिनँ, हामी कानुनको भित्र रहेर बस्छु। यिनीहरू भ्रष्टाचार नेता अपराधी होइन कि कानुनभन्दा माथि बसेर कार्यान्वयन गर्ने, जनतालाई दमन गर्ने, शोषण गर्ने हामी त्यो जनता होइन। हामी ठिक छ, हामी जनतालाई दमन गरेर शोषण गरेर यो श्याम सापकोटालाई अपराधी मानेर जेलमा थुस्छ राख्छ भने ठिक छ, हामी पनि त्यो दिनको इन्तजार गर्छु। कुनै न कुनै दिन जनताहरूले फेरि त्यो अवस्था ल्याउँछ कि यिनीहरू भ्रष्टाचार अपराधीलाई फेरि श्रीलङ्का जस्तै खेद्नु नपरोस्।
के भन्न चाहनुहुन्छ अब?
अब म के चाहन्छु भने शान्ति व्यवस्था सुशासन काम होस् देशमा, कुनै पनि नेपाली जनताहरू घरबार विहीन नपरोस्, सबैले घाँस बाँस रोजगार पाओस्, स्वास्थ्य शिक्षा पाओस्। यस्तो अपराधी अब यो हाम्रो देशमा नघटोस्, किनभने नेपाली जनताले धेरै सह्यो, नेपाली आमाले धेरै आफ्नो छोराछोरीहरू गुमाउनु पर्ने अवस्था भयो, वृद्धा वृद्धि अकालमा मर्नुपर्ने अवस्था भयो। यस्तो अवस्था देशमा नहोस्। हाम्रो बुद्ध जन्मेको शान्ति देश हो, यसलाई हामी सबैले मिलेर अब यो देशलाई र राष्ट्रलाई जोगाउँ भन्दै म बिदा लिन्छु। हस् त, नमस्ते, धन्यवाद।
यो अफ भएर नि यसरी तिमीले मलाई साउन्ड दिनु पर्ने अफ भएर छ नि त।
कस्तो छ भाइ, ठिक छ?